नमस्कार दर्शकवृन्द, हाम्रो प्यारो पुचुलु सरकारले आफ्नो विरोधीको मुख यसरी छोप्न नसकेपछि यताबाट हात घुमाएर मुख छोप्नको लागि सामाजिक सञ्जाल नियन्त्रण विधेयक ल्याएकोले आज पनि उदुबेबीले ज्वरो आएर रुगा लागे पनि उहाँर सिगान तान्दै भए पनि अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। एकछिन ल पुसिहालौँ। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने थपक्क गर्नुहोला, नत्र भन्दैको छु मेरो आफ्नै युट्युब विधेयकको धारा 36 को उपधारा 6 को क बमोजिम 300 रुपे जरिवाना र 1 बिघा मकै गोड्न लाउनु नपरोस्। गाइजहरू, मलाई ज्वरो आएर अविरल रूपमा नाकबाट सिगानको वर्षा भए पनि होइन बोल्न छोड्नु हुँदैन भनेर, खाने मुखलाई चाहिँ सिगानले छेक्दैन भनेर म आज पनि फेरि तपाईहरु माझ आइसकेको छु। अब गाठी कुरा गरौँ। त्यो सामाजिक सञ्जाल नियन्त्रण विधेयकमा राम्रो कुरा पनि छन्, तर त्यहाँ भएको दुई तीनवटा बुँदाले गर्दा सत्ताधारीले मन नपरेको मान्छेलाई मजाले डल्लो पार्न सक्छ। यो कानुन भन्ने चिज कस्तो रहेछ भने जता व्याख्या गरो त्यतै जान्छ। आफ्नो मान्छे छ भने फसाक फुसुक व्याख्या गरेर उन्मुक्ति दिइहाल्छन्, मन नपरेको चाहिँ छ भने कठोर व्याख्या गर्छन् अनि जाकिदिन्छन्। त्यसैले अहिले तपाईँ सत्ताधारी हो भन्दैमा यो सामाजिक सञ्जाल विधेयकको सपोर्ट गर्नुको तुक छैन। भोलि तपाईँ प्रतिपक्षमा हुँदा त्यही कानुनले आफैलाई खान सक्छ, आफूले खनेको खाल्डोमा आफै पर्न सक्छ। त्यतिखेर चाहिँ यो अधिनायकवादी सरकार, निरङ्कुश सरकार भन्दै नउफ्रिनु, मुखसुख च्यात र कानमा पुर्याइदिनु नपरोस्। ए यो अलिक असभ्य भयो, सभ्य तरिकाले भनौँ है। त्यो छुरा जस्तो मुखराबिन्दलाई च्यातेर श्रवण स्थानसम्म प्रस्थान गराइदिनु नपरोस्। त्यो छुरा जस्तो मुखराबिन्दलाई च्यातेर श्रवण स्थानसम्म प्रस्थान गराइदिनु नपरोस्। आफूलाई मन नपरेकालाई ठिक पार्नका लागि अनेक गर्छन् राजनीतिज्ञहरू। कुन दिनदेखि सास फेर्दा पनि लामो सास फेर्दा यति, छोटो सास फेर्दा यति भनेर कर लाउन बेर लाउँदैनन्, मान्नै पर्यो। मोबाइल किन्न वडाको सिफारिस अनिवार्य ल्याउनु पर्ने, फेसबुकको स्ट्याटस लेख्न सञ्चार मन्त्रीको सिफारिस चाहिने, बाथरुममा नाङ्गे नुहाउन नपाइने, गाउँमा भ्रष्ट नेता आउँदा अनिवार्य खादामाला ल्याएर नमस्कार गर्नुपर्ने, विरोध गर्न नपाइने भनेर विधेयक ल्याउन बेर लाउँदैनन्। तर यो सामाजिक सञ्जाल विधेयकमा केही केही राम्रा कुराहरू पनि छन्। फेक अकाउन्ट बनाएर चलाउनेलाई 3 महिना कैद र 50,000 जरिवाना भनेको छ। यो एकदम सही छ, किनकि पहिले मलाई पनि केटाहरूले केटीको आइडी बनाएर रातभरि मायाका छालाहरूमा तरङ्गित पार्थे। लाटोमा गजक्क परेर बुङ्गाहरूसँग बोल्दो रहेछु तपाईँको साँडे। अझ रिचार्ज कार्ड पनि हाल्न पो लाउँथे त मेरो यहाँ नि लै लै। त्यस्ता पापीहरूलाई त नि, त्यस्ता अधर्मीहरूलाई त ठिकै गर्यो सरकारले। एआईबाट भिडियो बनाएर अरूको बदनाम गराउनेहरू, अर्काको आइडी ह्याक गर्नेहरू, जातीय धार्मिक प्रसङ्गबाट अफवाह फैलाउनेहरू, अश्लील भिडियो बनाएर सबैलाई हुने गरी बनाउनेहरूको लागि यो कानुन ठिक छ। तर जनताको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको दुई तीनवटा विरोधाभास दफाहरू ठिक छैनन्। मानहानिको अर्थ के हो स्पष्ट हुनु पर्यो नि त। मानव भ्रष्टाचारीले भ्रष्टाचार गरेको देखिरहेछौँ, देख्दा देख्दै पनि उसको मानहानि हुन्छ भनेर चुप लागेर बस्नुपर्ने हामी यी बस्छौँ। यो कदापि पनि मानिँदैन। सरकारले काम गरेन भन्न नपाइने। यो त कस्तो भयो भने आफूलाई मन नपरेको मान्छेलाई, आफू विरुद्ध बोल्ने मान्छेलाई सजिलै डल्लो पारेर पाता फर्काउने नियम भयो। यस्तै बोल्न पाइएन, राजाले जे गरे पनि चुप लागेर बस्नु पर्यो भनेर राजा फ्यालेको होइन, अनि तिनीहरूले जे गरे पनि जति लुटे पनि चुप लागेर बसिदिनु पर्ने हामी भन्छन् जनता। सही समाचार दिए पनि सरकारी पक्षको मान्छेले मिथ्या र झुटा समाचार भनेपछि झुटा नै हुन्छन्, उनीहरू त पावरफुल हुन्छन्, अनि लगेर जाकिहाल्ने, भ्रष्टलाई भ्रष्ट भन्न नपाउने, भ्रष्टको मानहानि हुन्छ भनेर चुप लागेर बस्नुपर्ने। गिरिबन्धु जसले बेचेर खाए पनि खाना त खायो नि त, अब खाएको कुरा खाएको भन्न पाउनु पर्यो नि जनताले। कसले खायो त्यो पत्ता लगाउने काम तिमीहरूको हो भन्छन् जनता। गगन थापालाई यही कानुन 4 वर्ष अगाडि गलत लागेको थियो।
तपाईले बेलुका गएर प्रधानमन्त्रीको बारेमा एउटा टिप्पणी मात्र लेख्नुभयो भने सुनसरी जिल्ला प्रशासन कार्यालयको प्रहरी भोलिपल्ट बिहान तपाईँ आउँछ र तपाईँलाई लिएर जान्छ र भन्छ। सूचना प्रविधि ऐन अन्तर्गत तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएकोले तपाईँलाई 5 वर्ष जेल सजाय तोकिएको छ। यो फैसला तपाईँको सुनसरीको अदालतले गर्दैन। प्रधानमन्त्रीले 3 जना व्यक्ति छानेर 3 जनाको अदालत छुट्टै बनाउनुहुन्छ। त्यो अदालतले 5 वर्ष जेल सजाय तपाईँलाई राख्न सक्छ। त्यो अदालतले 15 लाख रुपियाँ तपाईँलाई जरिवाना गर्न सक्छ। यस्तो कानुन कहीँ छैन। 101 तानाशाही देशमा पनि बनाउन नसकेको कानुन, राजा ज्ञानेन्द्रले गर्न नसकेको काम कानुन बनाएर संसदबाट पारित गर्न खोजिँदैछ।
सरकारले के भन्न खोजेको? त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु।
पहिले यो कानुन गलत भयो भनेर यसरी उफ्रिएको, अनि अहिले चाहिँ यही कानुन सही कसरी भयो? गगन थापा अहिले धर्मरमा छन्, बोलौँ कि नबोलौँ भनेर।
किनकि सबैभन्दा बढी बाख्रे गाली यिनले पनि खाएका छन्। तर अहिलेसम्ममा जनताको अत्याधिक विरोधले गर्दा मुखले ठिक्क पार्न त बोले होला, तर उनले त्यो बोल्न चाहिँ मन छैन। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी भएर यस्तो अराजक कानुन ल्याउनु, समर्थन गर्नु भनेको सुकुटी खाँदै नि, म त शाकाहारी पो हो त भने जस्तै हो। तपाईलाई यो देशमा सबैभन्दा असभ्य को जस्तो लाग्छ? मलाई चाहिँ नेताहरू नै सबैभन्दा असभ्य छन् जस्तो लाग्छ। उनीहरूको बोलीको ठेगान हुँदैन। आज मन पर्यो भने विद्वान रत्न बनाउँछन्, मन परेन भने एकैछिनमा भ्रष्टाचारी, बलात्कारी, हत्यारा बनाउँछन्। अनि यस्ता लङ्गट नेताले जनतालाई अराजक भयो भनेर जनताको मुख थुन्ने कानुन ल्याउनु पाइन्छ भन्छन् जनता। यही हुबहु कानुन 2077 सालमा ल्याउँदा काङ्ग्रेसले यसरी सामाजिक सञ्जाल व्यवस्थापनको नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ, सजग हुनु युवा पुस्ताहरूलाई भनेर यसरी वक्तव्य निकालो। अहिले यही समाचार ठिक छ भनेर चुप लागेर बस्न लाज शरम छैन भन्दैछन् जनता। तर महामन्त्री विश्वप्रकाश शर्मा चाहिँ यो विषयमा बोल्नुभयो है।
विश्वप्रकाश शर्माले प्रवक्ता भएर जारी गरेको जे दृष्टिकोण थियो, महामन्त्री विश्वप्रकाश शर्मा अहिले पनि त्यो सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा त्यही दृष्टिकोणमा प्रतिबद्ध छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गले या प्रेस काउन्सिलले हेर्ने या अन्य निकायले हेर्न सकिने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दामा जाने ढङ्गको हिसाबले आउने गरी आएको चाहिँ जुन विधेयक छ त्यसको हामीलाई बिल्कुलै समर्थन गर्न सकिँदैन। त्यो विधेयक निर्माण गर्दै गर्दाखेरि संयन्त्रसँग सल्लाह भएको छ भने त्यो पार्टीले मान्दैन। पार्टीको मेरो आदरणीय सभापतिसँग सहमति गरेर गर्नुभएको छ प्रधानमन्त्रीले भने पनि महामन्त्रीले काङ्ग्रेसको कार्यालयमा उभिएर भन्छ, त्यो पनि मानिँदैन।
सही हो, तर यो भिडियो बनाइन्जेलसम्ममा गगन थापा बोल्नु भएको छैन है। सायद मैले साह्रै गाली खाएँ भनेर होला। नेताहरू आफू सुध्रिन नसक्ने, जनताको मन जित्न नसक्ने, अनि जनतालाई चिकन चिल्लीको 120, सेकुवाको 150, ललिपपको 130 भने जस्तो फाइनको मेनु बनाएर चाहिँ डर देखाउने, इस यत्र पनि डराइँदैन भन्दैछन् जनता। सामाजिक सञ्जालमा सबैभन्दा बढी मुख छाड्नेहरूले, अरूको अपमान गर्नेहरूले यस्तो विधेयक ल्याउँदाखेरि अलिकति सुहाएन कि जस्तो छ। पहिला आफू सुध्रिनु पर्यो नि त। आफू चाहिँ मनमा जे आयो त्यही भन्दै हिँड्न पाउने। यो कानुनको नोटमा लेख्नु, यो कानुन जनतालाई मात्र लाग्नेछ, हामी तिग्रे नेताहरूलाई लाग्दैन भनेर भन्दैछन् जनता। बालेनलाई गजेडी ट्यापे भनेर अपमान गर्ने नेतालाई यो कानुन लाग्छ कि लाग्दैन? हर्कलाई घनमेयर गाग्री बोकेर किन आएको, तेरो श्रमदानमा हजार हजार बाँडिस मासु खाइस भन्दै अपमान गर्ने नेतालाई यो कानुन लाग्छ कि लाग्दैन? काङ्ग्रेस भनेको कुखुराको पोथी जस्तै हो, क्वा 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 मात्रै गर्छ भनेर अपमान गर्नेलाई यो कानुन लाग्छ कि लाग्दैन? मदन भण्डारीलाई मार्ने सुपारी मलाई दिन खोजेका थिए भन्नेलाई यो कानुन लाग्छ कि लाग्दैन? अदालतले प्रमाणित गर्न नसकेको मान्छे रवि लामिछानेलाई सार्वजनिक मञ्चमा सहकारी ठग भनेर अपमान गर्दा यो कानुन लाग्छ कि लाग्दैन? होस गरेर बोल नत्र तेरो गर्दन जाला भन्ने नेतालाई यो कानुन लाग्छ कि लाग्दैन? आइजिपीको जिब्रो थुतिदिन्छु भन्नेलाई यो कानुन लाग्छ कि लाग्दैन? ए लाग्दैन होला, उसैले त ल्याएको होला यो कानुन। हाम्रो सेरेनी भाउजूलाई जेल हाल्ने असङ्ख्य प्रमाणहरू छन् भन्नेले प्रमाण ल्याउन छोडेर लिपिक्क मिल्न जानेलाई यो कानुन लाग्छ कि लाग्दैन? गिरिबन्धुको जग्गा काङ्ग्रेसले बेचेर खायो भन्नेलाई यो कानुन लाग्छ कि लाग्दैन? संसदमा आफ्नो विवाह दर्ता बोकेर ल्याएर कतिवटा प्रमाण चाहियो निकालिदिउँ निकालिदिउँ भनेर ठग्नेलाई यो कानुन लाग्छ कि लाग्दैन? प्रचण्ड, शेरबहादुर, केपी ओलीलाई 7 अर्ब भ्रष्टाचार गरे भनेर सार्वजनिक मञ्चमा बोल्ने बाबुरामलाई यो कानुन लाग्छ कि लाग्दैन? अनि आफ्नै कार्यकर्तालाई फलानुमाथि जाइलाग, आफ्नालाई ठोक्न चाहिँ तिमीहरूका ट्याप्रा मोबाइल चल्ने, विरोधीलाई कराउनु चाहिँ नचल्ने भनेर आदेश दिनेलाई यो कानुन लाग्छ कि लाग्दैन? अनि हामी निमुखा जनता मात्रै अराजक, तैँले भ्रष्टाचार किन गरिस् भनेर भन्न नपाउने भन्दैछन् जनता। कुनै कुनै पार्टीमा सेक्सी नेता छन्, केटी डुलाउँछन्, बलात्कार गर्छन्, अनि मुद्दा पर्यो भने ढिसपिस पार्न खोज्छन्। अब ए मुला तैँले के गरेको यो भनेर भन्न नपाउने भन्दैछन् जनता। तर म मरिगएँ भन्दिनँ, किन भन्नु यति मजाका मान्छेहरूलाई। राजाको पालामा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठहरूले विकृति विरुद्ध ट्रोल बनाउँदै हँसाए, कसैलाई कारवाही भएन। अब तिमीहरू महाराजाहरूले गरेको कर्तुतको ट्रोल बनाउन चाहिँ नपाउने, यो कस्तो लोकतन्त्र हो? भौतिक रूपमा मुर्दाबाद भन्नेहरूलाई अस्ति भिडियो हेरी हेरी पक्राउ गर्यो, अब अनलाइनमा विरोध गर्नेहरूलाई पनि कानुन बनाई बनाई डल्लो पार्ने। आफू सुध्रिनु पर्यो नि, आफ्ना भ्रष्ट खराब नेताहरूलाई कारवाही गर्नु पर्यो नि, मुखले मात्र ठिक्क पारेर हुन्छ? सरकारी जग्गा कप्लक्कै खाएर विरोध भएपछि फिर्ता गर्नेलाई मन्त्री बनाएको छ। खराब काम गरेपछि विरोध हुन्छ, सहनुपर्छ, सहने शक्ति छैन भने राजीनामा दिएर घर बसे हुन्छ भन्दैछन् जनता। 3 करोड जनतालाई थुनेर सक्छौ? सबैभन्दा बढी अरूलाई अपमान गर्ने, आरोप लाउने, प्रमाण बेगर बोल्ने तिमीहरू नै नेता हो। अनि जनतालाई बोल्न पाउँदिनस् तिमीहरू भनेर मुख थुन्न खोज्ने। जति नै ठुलो कुरा गरे पनि जनतालाई विरोध गर्न बाध्य बनाउने तिमीहरू नै हो, खिच्चा अनुशासन सिकाउने तिमीहरू नै हो भन्दैछन् जनता। एनसेलको कर उठाएर जनताले खाएको हो, सरकारी जग्गा जनताले बेचेर खाएको हो, व्हाइट बडी घोटाला जनताले गरेको हो, भुटानी शरणार्थी बनाएर जनताले मान्छे बेचेको हो, 70 करोडको कमिसनको डिल जनताले गरेको हो, 33 किलो सुनकाण्ड जनताले गरेको हो, यति ओम्नी काण्ड जनताले गरेको हो। अनि फटाइ गर्ने चाहिँ नेता, काम बिगार्ने नेता, अनि त नेताहरूले किन यस्तो गरिस् भन्दा चाहिँ जनतालाई कानुन, लाज शरम छैन भन्दैछन् जनता। जुन जुन सहकारीमा नेता जोडिएका छन् त्यही त्यही सहकारीमा समस्या आएको छ। सहकारीमा बचत गर्ने जनता, सहकारीको पैसा खाने नेता कपलक्कै, अनि जनतालाई चाहिँ बोलिस् भनेर कानुन। नेता सभ्य अनुशासित सदाचारी हुनु भने जनता आफै अनुशासित हुन्छन्। जडिया बाउले छोरालाई किन रक्सी खाइस् भनेर कुट्न सुहाउँछ। भ्रष्टाचारको सम्पूर्ण फाइल खोल्ने विधेयक कहिले आउँछ? चप्पल र कट्टु लगाएर निस्केका नेताको आलिसान लाइफस्टाइल छ, यिनीहरूको सम्पत्ति शुद्धिकरण विधेयक कहिले आउँछ? कहिलेसम्म म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मुसाले थाहा नपाइकन उता दुलो पारेर खायो भने त्यो चाहिँ बेग्लै कुरा हो भन्दै बस्ने। मुसाले दुलो पारेको आवाज कटक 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 सुनिँदैन कि सुनेर पनि नसुने जस्तो गरेको, के को आवाज आयो भनेर हेर्न नजाने भन्दैछन् जनता। हामीले लोकतन्त्र ल्याएर त बोल्न पाएका छौँ भन्दै फुटानी देखाउने, अनि मैले भ्रष्टाचार गरेको किन भनिस्, मेरो किन अपमान गरिस् भनेर कानुन ल्याउने। मदन भण्डारीले राजालाई सिरपेच खोलेर मैदानमा आउनुहोस्, हामीसँग चुनाव भिड्नुहोस् भनेर अभिव्यक्ति दिएका थिए, उनलाई कारबाही भएन। राजा चोर देश छोड आर्यघाटले के भन्छ, राजालाई ले भन्छ भन्दै तिमीहरूले उफ्रेको होइन, तिमीहरूलाई कारबाही भएको थिएन। अनि लोकतन्त्रमा लाचारी सरकार मुर्दाबाद भन्दा चाहिँ जेल जानुपर्ने भन्दैछन् जनता। मैले केही भने होइन, सबै जनताले भनिरहेछन्। 40 वर्षदेखि जनतालाई राजनीतिक पार्टीले चुनावमा झुटा मिथ्या घोषणापत्र बनाएर झुकाए, हामी जनताले सहेकै छौँ त। अनि भ्रष्टाचारीले हाम्रो अगाडि आएर छाती फुलाएर हिँड्ने, अनि आदर्शको भाषण दिने, अनि हामीले चाहिँ सही हो सही हो भन्ने ताली पड्काउनु पर्ने। हामी सक्दैनौँ। चोरलाई चोर, भ्रष्टाचारीलाई भ्रष्टाचारी, बलात्कारीलाई बलात्कारी भन्ने अधिकार हामीले पाउनुपर्छ भन्दैछन् जनता। अब यसो गरौँ, तिमीहरू भ्रष्टाचार नगरी सक्दैनौ, हामी जनता भ्रष्टाचारीलाई देखिसक्दैनौँ, तिमीहरू भ्रष्टाचारीको विरोध गर्नेलाई देखिसक्दैनौ, उल्टै कानुन बनाउँदै जाग्छौ तिमीहरूलाई भन्दै दर रेटको मेनु निकाल्छौ। कस्तो डर लागिरहेछ, पुटुङ पुटुङ भइरहेछ मुटु पनि हो। बरु मोबाइल, टिभी, इन्टरनेट सबै ब्यान गरिदिया हो नेपालमा, रेडियो चाहिँ ब्यान नगर्नु है, हामी गाई चराउँदै नारायण गोपालको गीत सुन्छौँ, त्यसपछि जेसुकै गर अब हामी कराउँदैनौँ, खाओ कि राख अब हामी देख्दैनौँ। पहिले पो हामी अनपढ थियौँ, गवार थियौँ, अहिले हामी सबैले बुझिसक्यौँ, तिमी नेताहरूले हामीलाई सिकाउनु पर्दैन। यसरी अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ अमेरिकाले पनि यो विधेयक गलत छ भनेर ध्यानाकर्षण गराइसक्यो। बोलेकै आधारमा दुर्गा प्रसाईलाई जेल हाल्ने हो भने यो भिडियोको आधारमा राष्ट्रपतिलाई पनि जेल हाल्नुपर्छ।
प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसैले भन्नुभयो होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो? एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर चाहिँ झापाकाण्ड घटिहाल्यो, भुटान चौधरीको हत्या भइहाल्यो, अनि जेल परिहाल्यो। अनि यो लोकतन्त्रको लागि हो।
यसरी दुधभन्दा पनि शुद्ध मान्छेलाई त्यस्तो भन्न मिल्छ राष्ट्रपतिज्यू? यहाँ हेर्नुहोस्, धनराज गुरुङले पनि यस्तो भनेका थिए।
केपी शर्मा ओली विदेशी एजेन्टहरूको पनि क्याप्टेन हुनुभयो। कसरी भन्दै भन्नुहुन्छ भने निवेदन गर्न चाहन्छु, विदेशी खुफिया एजेन्टका प्रमुख सामन्त गोयललाई बालुवाटारमा मध्यरातमा 2 घण्टासम्म भेटघाट गरेपछि तपाईँ विदेशी एजेन्टको क्याप्टेन भन्ने प्रमाणित भयो। केपी शर्मा ओली अर्को पनि क्याप्टेन, के को क्याप्टेन? भ्रष्टाचारीहरूको क्याप्टेन। यसो भन्दा अति रञ्जित भन्यो नभन्नु होला। केपी शर्मा ओलीजी, व्हाइट बडी काण्डमा तपाईँले छानबिन रोक्दै गरेको हो कि होइन? केपी शर्मा ओलीजी, 33 किलो सुनको प्रतिवेदन तपाईँले लुकाएको हो कि होइन? केपी शर्मा ओलीजी, तपाईँको धर्मपुत्र 70 करोड 70 करोड भन्नेलाई तपाईँले संरक्षण गरेको हो कि होइन? त्यसैले केपी शर्मा ओली मुलुकको भ्रष्टाचारीको क्याप्टेन भन्नुभएको छ।
ल ठिकै छ, यिनीले सहकारी ठगेकै होइन भने पनि यो भिडियोको आधारमा यिनलाई पक्राउ गर्नुपर्छ। होइन भने धनराज गुरुङ सही हो भने धनराज गुरुङलाई फुलमाला लगाइदिनु पर्यो नि त। केपी ओली भ्रष्टाचारीको नाइके हुन्, उनलाई पक्राउ गर्नुपर्छ। तिमीहरूले चाहिँ जे बोले पनि कानुन नलाग्ने, तिमीहरूले चाहिँ जसलाई जे भने पनि अपमान नहुने, अनि जनताले चाहिँ विरोध गरेकै आधारमा रेट अनुसारको जरिवाना तिर्नुपर्ने भन्दैछन् जनता।
अन्त्यमा यो सामाजिक सञ्जाल विधेयकमा धेरै राम्रा कुराहरू भए पनि केही बुँदाहरूले संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रताको हक जनताबाट छिन्ने हुनाले कदापि यो पास हुन दिनु हुँदैन। सबै जनताले आफ्नो आफ्नो ठाउँबाट विरोध गरौँ। नेताहरूले अमला खाना दिए भने नखानुस्, भ्रष्टाचारको भुँडी बोकिएला। यो सामाजिक सञ्जाल साँच्चै नै दुर्गन्धित भएको छ, यसलाई सफा गर्नुपर्छ। त्यो भन्दैमा फितलो कानुन बनाएर अर्कालाई फसाउन मिल्ने कानुन बनाएर अभिव्यक्ति दिएकै भरमा जनतालाई फसाउन पाइँदैन। यो कानुन पास भए पनि हामी भ्रष्टाचारी, अपराधी, बलात्कारी विरुद्ध बोल्न छाड्दैनौँ, चाहे मर्नु किन नपरोस्। हामी घुमाई घुमाई नाम नलिकन साहित्यिक शब्द प्रयोग गरेरै भए पनि विरोध गर्न त छोड्दैनौँ त। अम्ला सिधा गर्दा घिउ आएन भने खोइ कुन चाहिँ नेताको जस्तो अम्ला बङ्गाउन हामीलाई पनि आउँछ। अब यही भिडियोको आधारमा मलाई पक्रिन सोच्दैछ होला होइन? यो भिडियो यो विधेयक पास हुनुभन्दा अगाडिको हो। तर नि गाइज, यिनीहरूले चाह्यो भने पक्रिन के बेर लाउलान् र? म जेल गएँ भने हाम्रै देशको उत्पादित जुम्लाको स्याउ लिएर मलाई भेट्न आउनु होला ल। जेल परे पनि, नेल परे पनि, मरे पनि यो मन त मेरो नेपाली हो, त्यसैले नेपाली उत्पादनलाई माया गरौँ। हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी सानो पुचुलु तिमी बिरामी भएछौ नि, आराम गर ल, गेट वेल छन् है, सिगान पुस्थ्यौ भनेर चाहिँ नआउनु नि फेरि, त्यति चाहिँ लेख्नु है, गेट वेल छन् भनेर चाहिँ लेख्नु होला। फेरि पनि म भन्दैछु, कसैले अमला दियो भने नखानु होला। अरू कुरा त्यस्तै हो गाइज, हामीले एनसिएल काण्ड चाहिँ बिर्सिनुपर्छ ल।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।